नमस्कार सबैजना साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज सरको अलिकति काम परेको हुनाले सरले क्लास लिन सक्नु भएन। त्यही पनि आज हजुरहरूको क्लास खाली हुँदैन है साथीहरू। आज चाहिँ हामी जिकेको क्विज खेल्छौँ है त। सबैजना रेडी हुनुहुन्छ? सबै साथीहरू अझै आउनै बाँकी छ हुनुहुन्छ होला, 28 जना मात्रै हुनुहुन्छ। अब सुरु गरौँ है त, अब टाइम पनि गइसक्यो, अब सुरु गरौँ साथीहरू। कति साथीहरूलाई लागिरहेको होला जिके पढाइ नै भएको छैन, कसरी एन्सर दिने होला भनेर। टेन्सन नलिनु होला, क्लासमा सबै पढाइ हुन्छ पछि। अहिले चाहिँ हामी यो टेस्ट मात्रै गरेको हो है। अब पछि चाहिँ हाम्रो सरले पढाउनुहुन्छ, अहिले चाहिँ सरको अलिक बिजी भएर हो है। सबै पढाइ हुन्छ, यो केवल रमाइलोको लागि मात्र हो है। कति एन्सर आउँछ, कति अब क्वेसनको एन्सर हजुरले दिन सक्नुहुन्छ, यो टेस्टको लागि मात्रै, आफू कतिको जान्ने छौँ भनेर आफूलाई टेस्ट गर्नलाई है। त्यसको लागि चाहिँ हामीले अहिले प्र्याक्टिस गर्दैछौँ। यो एकदम करेक्ट एन्सर दिनु पर्दैन, आफूलाई जुन सुइटेबल एन्सर लाग्छ, क्वेसनको एन्सर हजुरलाई सुइटेबल लाग्छ त्यसको चाहिँ हजुरले एन्सर दिनु होला। अनि प्लस हजुरले जुन एकदम घबराएर साथीहरूको कपी गरेर चाहिँ दिनु पर्दैन है। आफूलाई जुन सही लाग्छ, एउटा क्वेसन हुन्छ, क्वेसनमा चारवटा अप्सन हुन्छ, अनि आफूलाई चारवटा अप्सनमा हजुरले चुज गरेर आन्सर दिनुपर्ने हुन्छ है। आन्सर चाहिँ अब म एकछिनमा हजुरको च्याट अन गरिदिन्छु, च्याटमा चाहिँ एकदम आफूलाई करेक्ट लागेको एन्सर चाहिँ रिप्लाई गर्नु होला है त। ल साथीहरू, अब भने सबै सानो साथी आइसक्नु भएको जस्तो छ, अब सुरु गरौँ है त। ल अब सुरु गरौँ है। ल आजको लागि फर्स्ट क्वेसन, सबैजना रेडी हुनुहुन्छ? च्याट पनि अन भइसकेको छ। अब म यहाँ क्वेसन देखाउँछु हजुरहरूले। ल अब म यहाँ क्वेसन देखाउँदैछु। रेडी हुनुहुन्छ साथीहरू? सबैजना रेडी लेख्नुहोस् त। रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस् है। ल रेडी हुनुहुन्छ है सबैजना? ल सबैजना रेडी हुनुहुन्छ? ल ल है त सबैजना, मन्दिरा, टिका, रेणु, एलेम्बर सबैजना रेडी हुनुहुन्छ है। ल अब सुरु गरौँ है आजको लागि फर्स्ट क्वेसन। मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन् है? फोबोसको र डिमोस, फोबोस र गेनिमेड। यो कस्तो गाह्रो गाह्रो क्वेसन रहेछ यहाँ चाहिँ एन्सर। डिमोसको र चन्द्रमा अनि फोबोस र क्यालिस्टो। ल सबैजना लेख्नुहोस् त, ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस् है। ल सबैजना लेख्नु भएको छ है, सबैजना लेख्नु भएको छ। पवन भट्टराई 2 भन्नुभएको छ, सुरेश 2, सर्जन 1, शर्मिला कार्की, टिका 2 2, कसैले 1 र 2 मा कन्फ्युज हुनुभयो जस्तो छ सबैजना। 1। ल म एन्सर भन्दैछु है त। प्रतीक्षा 1, शान्ता है, विनिता, उपेन्द्र 1, उपेन्द्रजीले चाहिँ 3 लेख्नु भएको छ, टिका 1 1। ल हेरौँ है त के रहेछ। ल है त सबैजनाले लगभग सबैजनाले मिलाउनु भएको छ। यसको आन्सर चाहिँ फोबोस र डिमोस। यसको अप्सन नम्बर 1 है। सबैजनाले लगभग सबैजनाले मिलाउनु भएको छ।
ल, यसको आन्सर, करेक्ट आन्सर चाहिँ क्वेसन नम्बर 1 है। ल, अब दोस्रो क्वेसनमा जाउँ है। पृथ्वीलाई आफ्नो अक्ष एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सबैजनाको एन्सर लेख्नुहोस्, सबैजनाले एन्सर लेख्नुहोस् है। पृथ्वीलाई आफ्नो अक्ष एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? एक नम्बरमा दिन, सौर्य दिन, प्रकाश वर्ष, माथिको कुनै पनि होइन। ल लेख्नुहोस् त। एक लेख्नु भएको छ सबैजनाले। शारदा जोशी, तुलसी 3, बिनु जोशी 1, टिका 1, एलेम्बर 1, शारदा 1, सुनिता 3। ल, यो त कसैले मिलाउनु भएन है, यो त किन हो र? पवित्राजीले मिलाउनु भएको छ है, पवित्रा अधिकारी। पवित्राजीले मात्रै मिलाउनु भएको छ है। र शर्मिला कार्कीले पनि मिलाउनु भयो, तुलसी जोशीले पनि मिलाउनु भयो, सुरेश कुमारले नि मिलाउनु भयो, प्रतीक्षा परियार, बल्ल मिलाउँदै हुनुहुन्छ है सबैजनाले। ल, यो हजुरहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है साथीहरू। यसलाई अब हजुरले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है। यो ल मिलाउनु भयो, सबैजनाले लगभग मिलाउँदै हुनुहुन्छ। उमा फोर डी भन्नुभएको छ, डी कसरी भन्नुभयो? 1 2 3 4 भन्नुहोस् है। रूपा चौलानी 2 भन्नुभएको छ, ठिक छ, ठिक छ, ठिक छ। सबैजनाले लगभग मिलाउनु भएको छ। सुरुमा चाहिँ मिलाउनु भएन, पछि पछि चाहिँ सबैजनाले मिलाउनु भयो है। ल, यो चाहिँ याद गर्नुहोस् है, याद गर्नु होला है। दिन मात्रै होइन, सौर्य दिन पनि हो है। यो चाहिँ अब सबैजनाले थाहा पाइसक्नुभयो। यसको आन्सर चाहिँ नम्बर 2 सौर्य दिन। ल, अर्को क्वेसनमा जाउँ है त। ड्यास ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ। कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ? यो क्वेसनको आन्सर ल लेख्नुहोस् है। बुध ग्रह, शुक्र, मङ्गल, बृहस्पति। बुध, शुक्र, मङ्गल, बृहस्पति है। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। ल, बिनु जोशी रङ लेख्नुभयो हजुरले। सोलिन्दर, अरू सबैजनाले मिलाउँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ 3 भन्नुभएको छ, 3 चाहिँ रङ हो है। ल, सबैजना लेख्नुहोस् है। सबैजनाले। शर्मिला कार्की 3 होइन है, 3 होइन, 1 पनि होइन है। अर्जुन दासजी हजुरको नि रङ भयो। ल, अब जाउँ है आन्सरमा। यो हो शुक्र, 2 नम्बरको शुक्र। शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ है त। ल, धेरैजनाले मिलाउनु भयो है। ल, अब अर्कोमा जाउँ। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो?
ल आन्सर आइसकेछ है, सबैजनाको आन्सर आइसकेछ। पवन, बिनु, मन्दिरा, दिनेश, शर्मिला, विनिता, टिका, प्रतीक्षा, शर्मिला एकदम ट्यालेन्टेड हुनुहुँदो रहेछ त सबैजना। आशा, रन्जिता, सबैजनाले मिलाउनु, अर्जुन, सबैजनाले मिलाउनु भइसक्यो है। ल अब जाउँ फिफ्थ है, अब पाँचौँ क्वेसनमा। प्रकाश वर्षले के जनाउँछ? गति, समय, दूरी, प्रवेग। प्रकाश वर्षले के जनाउँछ? गति, समय, दूरी, प्रवेग। ल सबैजना लेख्नुहोस् है। डिस्टेन्स भनेर लेखिदिनु भएको छ। ल यो दूरी भन्नुभएको छ। ल ठिक छ, ठिक छ, सबैजनाले मिलाउनु भएको छ। ल ट्यालेन्टेड हुनुहुँदो रहेछ त सबैजना। ल सबैको करेक्ट छ है यो पनि। अब जाउँ छैटौँ प्रश्नमा। ल सबैजनाको मिल्यो है, तर यो साथीहरूले सरी, नेपालको प्रमाणिक समय ग्रिनविच समय भन्दा कति बढी छ? ल साथीहरू यसको रिप्लाई गर्नुहोस् है। नेपालको प्रमाणिक समय ग्रिनविच समय भन्दा कति बढी छ? ल क्वेसन आन्सर नम्बर 1, 5 घन्टा 45 मिनट, 6 घन्टा 45 मिनट, 6 घन्टा 30 मिनट र 6 घन्टा 5 घन्टा 30 मिनट। ल आन्सर लेख्नुहोस् त। ल आन्सर त आइसकेछ, सबैजनाको आइसकेछ है। 1 1 1 1 भन्नुभएको छ। प्रतीक्षा परियार, दिनेश, शान्ता, शिवराम, सर्जन, उपेन्द्र, सबैजनाले मिलाउनु भएको छ है। सबैजनाको करेक्ट छ। अर्जुन दास हजुरको अलि मिलेन है। ल सबैजनाले मिलाउनु भएको छ है। यो पनि सबैजनाले मिलाउनु भयो। अर्जुन दासजीको चाहिँ अलि रङ भयो है। ल यो चाहिँ हजुरलाई इजी परे जस्तो छ। अब जाउँ नेक्स्ट क्वेसन है। नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ? ल नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ? 5 भनेर अप्सनलाई 5 भन्नुभएको कि आन्सर 5 भन्नुभएको हो कि 2 2 4 लेख्नु भएको छ। पवित्र अधिकारी हजुरको 4 भन्नुभएको छ, यो रङ छ है। सबैले आन्सर दिनुहोस् है, सबैले आन्सर दिनुहोस्, सबैजनाले दिनुहोस् है। रन्जिताजीले सही भन्नुभएको छ है। शर्मिला राई, प्रतीक्षा, हेमलता जोशी, शान्ता सोनी, अप्सन नम्बर 2 को 5 भन्नुभएको छ। शर्मिला कार्की 5 भन्नुभएको छ, अप्सन नम्बर 2 भन्नुभएको छ। ठिक छ, ठिक छ, सबैजनाले मिलाउनु भएको छ है। यो पनि 36 जना हुनुहुन्छ, 36 जनाले नै आन्सर गर्नु पर्यो है। ल सबैजना, यो पनि सबैजनाले मिलाउनु भएको छ। अब जाउँ नेक्स्ट क्वेसन है। नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? है फेरि एकचोटि सुन्नुहोस्, नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ?
3 भागमा, 4 भागमा, 5 भागमा, 6 भागमा। नेपाल नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? 3 भागमा, 4 भागमा, 5 भागमा, 6 भागमा। ल लेख्नुहोस् त सबैजना। 37 जना हुनुहुन्छ, 37 जनाले आन्सर गर्नु पर्यो है। सबैजनाले लेख्नु भएको छ 1 भनेर लेख्नु भएको छ है, सबैजनाको करेक्ट छ है। तर शर्मिला राई उहाँले 3 नम्बरको अप्सन भन्नुभएको हो कि 3 भागमा भन्नुभएको हो कि? ल ठिक छ है, क्वेसन नम्बर 1 को के अरे आन्सर नम्बर 1 3 भागमा है। ल ठिक छ, सबैजनाको सही छ है। ल अब जाउँ नेक्स्ट क्वेसन। नेपालको सबैभन्दा गहिरो ताल से फक्सुन्डोको गहिराई कति रहेको छ? 450 मिटर, 550 मिटर, 650 मिटर, 700 मिटर। ल सबैजनाले आन्सर गर्नुहोस्। नेपालको सबैभन्दा गहिरो ताल से फक्सुन्डोको गहिराई कति रहेको छ? 450, 550, 650, 750, ए 700 मिटर। ल गर्नुहोस् है आन्सर। आन्सर एकदम अलि ढिला आइरहेको छ, एकदम फास्ट फास्ट गर्नुहोस् है। खै त आन्सर आएन है, आन्सर आएन। एउटा पवित्र अधिकारीजी हजुरले ऱ्यान्डमली एउटा आन्सर पिक गरेर लेखिदिनुहोस् न। आफूलाई जुन होइन, यहाँ अब कम्पिटिसन होइन, यत्तिकै अब जुन अब आफूलाई लाग्छ त्यही लेख्दै नि हुन्छ। धेरैजनाले ल धेरैजनाले 3 नम्बर भन्नुभएको छ, 650 मिटर। 650 मिटर नै हो है। भएन, यो भएन, कसैले धेरैजनाले अप्ठ्यारो भयो जस्तो भयो, कोही कसैको पनि आएन है रिप्लाई। ल धेरैजनाले लेख्नु भएको छ, पुनिता कुमारी सिंहको रङ भएको छ है, 700 मिटर होइन है। ल अब जाउँ नेक्स्ट क्वेसन है। फेवाताल, बेगनासताल, रूपाताल कास्कीमा पर्दछ भने खास्टे ताल कहाँ पर्दछ? ल भन्नुहोस् है, एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस् है। फेवाताल, बेगनासताल, रूपाताल कास्कीमा पर्दछ भने खास्टे ताल कहाँ पर्दछ? कास्की, पाल्पा, झापा, तनहुँ। ल भन्नुहोस् है, यो चारवटा जिल्लामा कहाँ पर्दछ?
धेरैजनाले 1 भन्नुभएको छ, 2 भन्नुभएको छ, कसैले केही छैन, लेख्नुहोस् न आफ्नो एन्सर। झापा लेख्नु भएको छ, प्रतीक्षा, शर्मिला कार्की, शर्मिला राई, खै डिफ्रेन्ट डिफ्रेन्ट आन्सर आउँछ त, 4 आउँछ कहीँ, यो धेरैजनाको मिस्टेक भएको छ है, सबैजनाले मिस्टेक गर्नुभयो है। यो फेवाताल, बेगनास ताल, रूपाताल कास्कीमा पर्दछ भने खास्टे ताल पनि कास्कीमै पर्दछ है त। 1 नम्बर, यो चाहिँ 1 हो, यो 1 नम्बर हो है साथीहरू। ल यो धेरै मिस्टेक भयो, यो चाहिँ याद गर्नु होला। यो कास्की, फेवाताल, बेगनास ताल, रूपाताल जहाँ पर्दछ खास्टे ताल पनि त्यही पर्दछ है त, कास्कीमै पर्दछ। यो चाहिँ धेरैजनाले मिस्टेक गर्नुभयो, यो चाहिँ याद गर्नुपर्ने भयो है सबैजनाले। ल नेक्स्ट क्वेसन है, तिलिजो तालको उचाइ कति रहेको छ? 3519 मिटर, 3919 मिटर, 4100 मिटर, 49 1900 ए 4919 मिटर। ल लेख्नुहोस् त। ल आइसकेको छ है, आइसक्यो एन्सर आइसकेको छ है। ल धेरैजना मिलाइसक्नु भएको छ। मन्दिरा, शिवराम, रेणु, शर्मिला, बिनु, सुनिता, हेमलता, रन्जिता, सोलिन्दर, पवित्रा, सबैजनाले मिलाउनु भएको छ है। ल अब यो पनि अब हजुरहरूले जानिसक्नु भएको छ। अब नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसनमा जाउँ। ल सबैजनाको आन्सर 4 4 4। सोलिन्दर 2 भनेर लेख्नु भएको छ, त्यो 2 होइन है, 4 हो है। ल अब जाउँ नेक्स्ट। घोडाघोडी ताल कैलालीमा पर्दछ भने सुके ताल कहाँ पर्दछ? ल आन्सर दोलखा, चितवन, कास्की, सर्लाही। साथीहरू सबैजना लेख्नुहोस् यसको आन्सर। घोडाघोडी ताल कैलालीमा पर्दछ भने सुके ताल कहाँ पर्दछ? पास भन्नुभएको छ सुरेश कुमार। सबैजनाले घोडाघोडी ताल कैलालीमा पर्दछ भने सुके ताल कहाँ पर्दछ? सबैजना लेख्नुहोस् है, मिस्टेक आएको छ सबैजनाको। एकचोटि फेरि फेरि सचाउनु होला है एकचोटि।
साथीहरू धेरै कन्फ्युजनमा भयो जस्तो हुनुहुन्छ है। यो सायद सुकेताल भन्ने चाहिँ रूपन्देही जस्तो लाग्यो मलाई होइन। यहाँ रूपन्देही भनेर अप्सन छैन, सायद यो रूपन्देहीतिर पर्छ होला। यसको लागि चाहिँ हामी चेक गरेर फेरि भन्छौँ है त। यो चाहिँ स्क्रिनसट गरेर एकचोटि फेरि हजुरहरूले नि रिसर्च गर्नु होला है। यो हजुरहरूको होमवर्क भयो। ल है त, यो अलिक मिस्टेक भयो जस्तो लाग्यो मलाई चाहिँ, यो पाल्पातिर होला जस्तो लाग्यो है। घोडाघोडी सुकेताल चाहिँ सायद पाल्पामा हुन सक्छ। पाल्पा भनेर लेख्नु भएको छ है कसले? होइन होइन, कास्की चाहिँ होइन, यो पाल्पातिर। आचल चौधरी पाल्पा पाल्पा भनेर पढेको भन्नुहोस्। हजुर हजुर, पाल्पातिर रहेछ। यो अप्सन चाहिँ मिस्टेक भयो जस्तो छ है। पाल्पा हो यो चाहिँ सुकेताल। यो आफै म आफै कन्फ्युज भएँ। ठिक छ, यो पछि एकचोटि फेरि यसलाई कन्फर्म गरौँला है। ल अब नेक्स्ट क्वेसन है। ठिक छ, पाल्पा रहेछ यो है। ल नेक्स्ट, नेपाललाई धरातलीय स्वरूपको आधारमा कति भागमा विभाजन गरिएको छ? ल भन्नुहोस् त। 3 भागमा। अब छिटो छिटो जाउँ है साथीहरू। 3 भागमा, 4 भागमा, 5 भागमा, 6 भागमा। ल सबैजनाले एक भन्नुभएको छ 3 भागमा भनेर है। ठिक छ, सबैजनाको आन्सर ठिक छ है। ल अब जाउँ नेक्स्ट क्वेसन है। सबैजनाले गर्नु है। 36 जना हुनुहुन्छ, सबैजनाको 36 जना, 36वटा कमेन्ट आउनु पर्यो एउटा क्वेसनमा। ल अब जाउँ नेक्स्ट। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? ल भन्नुहोस् त। ए यो त सबैजनाले मिलाउने है, गौरीशङ्कर गौरीशङ्कर भनेर 1 1 1 आइरहेको छ है। यो त एकदम इजी पऱ्यो जस्तो क्वेसनको आन्सर। ल सबैजना मिलाउनु भयो यो चाहिँ। अब जाउँ नेक्स्ट क्वेसन। गौरी शङ्करै भनेर लेखिदिनु भयो है शिवराम सिंहजीले। ल ठिक छ, सबैलाई आउँदो रहेछ है यो चाहिँ। ल यो चाहिँ इजी परे जस्तो छ। अब जाउँ नेक्स्ट क्वेसन है। गङ्गा सागर पोखरी कहाँ पर्दछ? ल कलैया 12, जनकपुर धाम धनुषा, वीरगञ्ज पर्सा, निजगढ बारा। ल कहाँ पर्दछ गङ्गा सागर पोखरी? ल 2 2 2 2 2 भनेर आएको छ, ढुटुटुटै आएको छ है। ल लेख्नुहोस् लेख्नुहोस्, आन्सर लेख्नुहोस् है सबैजना, जो जो जतिजना हुनुहुन्छ सबैजना लेख्नुहोस् है। पास म्याम भन्नुभएको छ दिनेश चौधरी। ल ठिक छ, सबैजनाले आन्सर लेखिराख्नु भएको छ त। सुनिता भण्डारीजी हजुरको आन्सर रङ छ है। जनकपुर धाम धनुषा यसको आन्सर है, सबैजना लेख्नु भएको छ। ल अब जाउँ नेक्स्ट क्वेसन है। अब ढिला होला जस्तो छ अब त। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? जोमसोम, फिदिम, सल्लेरी, सिमीकोट। ल अहिले पनि आन्सर आइसकेको छ है सबैजनाले। ओहो, सबै हजुर त सबैजना पास हुनुहुन्छ जस्तो छ है। जिकेको जिकेको आन्सर क्वेसन इक्जाममा पास हुनुहुन्छ जस्तो छ सबैजना। हुम्लाको सिमीकोटै लेखिदिनु भएको छ पवित्र अधिकारीजीले। कालीकोटको सिमीकोट, हुम्लाको सिमीकोट हो है। ल अब जाउँ नेक्स्ट क्वेसन। सबैजनाले मिलाउनु भयो है यो। ल अब जाउँ नेक्स्ट क्वेसन। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? ल अब यो दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ल लेख्नुहोस् त। एक नम्बर लेख्नु भएको कि दुई आन्सर लेख्नु भएको कि अप्सन दुई भन्नु भएको कि दुईवटा भनेर लेख्नु भएको छ भने दुईवटा लेख्नुहोस्, तिनवटा हो भने तिनवटा लेख्नुहोस् है। यो कन्फ्युज भयो, वान भन्नुभएको कि टू भन्नुभएको? ल लेख्नुहोस् है सबैजना, 35 जना हुनुहुन्छ, 30। ल सबैजना लेख्नुहोस् है। एक नम्बर दुईवटा भन्नुभएको छ सबैजनाले। ताप्लेजुङ र दार्चुला। ओहो, शर्मिला कार्कीजीले त सबै जिल्लाको नामै लेखिदिनु भयो है, सही भन्नुभयो है शर्मिला कार्कीजी। ताप्लेजुङ र दार्चुला नै हो है आन्सर। ल दुईटा हो है। अब जाउँ अब नेक्स्ट क्वेसन। यो सबैजनालाई आइसक्यो। अब कोही पनि 35 जना हुनुहुन्छ, सबैले 30 एउटा आन्सरमा एउटा क्वेसनमा सबैजनाको 35 जनाको रिप्लाई आउनु पर्यो है। ल जाउँ नेक्स्ट क्वेसन। अब ल अघि चाहिँ मैले उचाइमा भएको कम उचाइ, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? ल अब यो नेपालगञ्ज, जलेश्वर, भैरवाहा, लहान। सुरेश कुमारजी यसो क्वेसन पढेर मजाले आन्सर दिनु है, हतार हतारमा नदिनु होला, रङ हुन्छ। नेपालगञ्ज, जलेश्वर, भैरवाहा, लहान है को। ल नन्द बोहरा हजुरको सही छ, सुनिता भण्डारी सही छ, टिका उहाँको पनि सही छ, टिकाजीको पनि, शर्मिला सही छ, दिनेश चौधरी हजुरको रङ भयो है, शर्मिला राई हजुरको 4 भन्नुभएको छ, 4 पनि रङ छ है, अर्जुन दास 2 भन्नुभएको छ, ठिक छ, जलेश्वर हो है यसको एन्सर। ल अब जाउँ नेक्स्ट क्वेसन। सबैजना रिप्लाई दिनुहोस् है। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? ओ आन्सर त सबैलाई आउँदो रहेछ जस्तो छ है। नन्दा बोहराजीले त सिन्धुली नै लेखिदिनु भएको छ, उपेन्द्र सिन्धुली भनेर भन्नुभएको छ, क्वेसन सोध्नु भयो होला सायद। 3 3 3, ए भुटुङटुङ 3 आइरहेछ है, सही आएको छ है आन्सर, सही आएको छ। काठमाडौँ, ललितपुर, सिन्धुली, नुवाकोट है। आन्सर भनेको सिन्धुली हो, अप्सन नम्बर 3 सिन्धुली। ल अब यो चाहिँ आउँदो रहेछ सबैलाई। ल जाउँ अब नेक्स्ट क्वेसन है।
ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एक मात्र नदी कुन हो? ल, ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एक मात्र नदी कुन हो? ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एक मात्र नदी कुन हो? कसैको आन्सर आए जस्तो लागेन है। शान्ता सोनीको आन्सर आए जस्तो लाग्यो, अरूको त आएन है। सबैको डिफ्रेन्ट डिफ्रेन्ट आन्सर आएर म आफै कन्फ्युज भइसकेँ है यहाँ। ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एक मात्र नदी कुन हो? तमोर भन्नुभएको छ नन्दा बोरा, तमोर नै हो भन्नुभएको छ। हजुर हजुर, तमोर नै हो है। यसको एन्सर कसैले खासै मिलाउनु भएन, यो धेरै जसो कन्फ्युज हुनुभयो। ल जाउँ नेक्स्ट क्वेसन है। नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादनको क्षमता रहेको पाइन्छ? ल यो चाहिँ एकदम इजी छ है। ल लगभग लगभग मिलाउनु भयो है सबैजनाले। ल सबैजनाले आन्सर गर्नु है, सबैजनाले आन्सर गर्नुहोस्, नआए पनि केही भएन है। नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादनको क्षमता रहेको पाइन्छ? ल यो एकदम इजी छ। 53, 63, 73 अनि 83 है। 83,000 मेगावाट, यो सबैलाई थाहा रहेछ है। ल अब जाउँ नेक्स्ट क्वेसन। नेपाल पिक कुन जिल्लामा पर्दछ? ल एकदम ध्यान दिएर है, सबैजनाले मिलाउनु पर्छ। नेपाल पिक कुन जिल्लामा पर्दछ? विनिता उप्रेती नम्बर 1 भन्नुभएको छ। मलाई एकदम एन्सर आउँदो जस्तो लाग्यो मलाई। उपेन्द्रजी सही छ, मन्दिरा, शिव राम है, सबैजनाले मिलाउनु भयो है यो। शर्मिला, शर्मिला, डबल स्क्वायर शर्मिला, सबैजनाले मिलाउनु भयो यो क्वेसन आन्सर। नेपाल पिक कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, इलाम, रामेछाप, दोलखा। ल सबैजनाले 1 भन्नुभएको छ, सही छ है। ल 1 नै हो है ताप्लेजुङ। अब जाउँ नेक्स्ट क्वेसन। नेपालको पूर्वी बिन्दु झापाको काँकडभिट्टामा पर्दछ भने पश्चिम बिन्दु कहाँ पर्दछ? महेन्द्रनगर कञ्चनपुर, धौलाकोट दार्चुला, दोधारा कञ्चनपुर अनि शङ्करपुर दार्चुला। यो पनि आउँछ है सबैजनालाई, लगभग सबैजनाले मिलाउनु भएको छ। नेपालको पूर्वी बिन्दु झापाको काँकडभिट्टा पर्दछ भने पश्चिम बिन्दु कहाँ पर्दछ?
महेन्द्रनगर कञ्चनपुर, धौलाकोट दार्चुला, दोधारा कञ्चनपुर, शङ्करपुर दार्चुला। नन्दा बोहराजी, हजुरको एन्सर करेक्ट छ है। स्मिता 1 होइन है, नम्बर 3 हो है। सबैजना मिलाउनु भएको छ, सबैजना 36 जना हुनुहुन्छ, सबैले मिलाउनु है, सबैले मिलाउनु पर्छ, एकदम गेस गर्नुहोस् है। ल अब जाउँ नेक्स्ट क्वेसन है। अनि साथीहरू हजुरहरूलाई रमाइलो लागेको छ नि? रमाइलो लागेको छ भनेर आन्सर दिनुहोस् त। सबैजनाले यस यस एन्सर दिनुहोस् है। अझै पढ्न मन छ भनेर यस। साथीहरूलाई अझै पढ्नु मन छ? ल अगाडि बढाउँ त। सबैजनाले रिप्लाई गर्नुहोस् है, 36 वटा रिप्लाई आउनु पर्यो। नाम निकाल्नु छ भनेर लेख्नु भएको छ। हो, अब निकाल्नुहुन्छ, पढेपछि निकालिहालिन्छ नि। ल अब जाउँ नेक्स्ट क्वेसन। नेपालको कुन नदीलाई उत्तर वाहिनी नदी भनेर चिनिन्छ? राप्ती, कालीगण्डकी, कर्मनासा, कर्णाली। ल लेख्नुहोस् है। नेपालको कुन नदीलाई उत्तर वाहिनी नदी भनेर चिनिन्छ? लेख्नुहोस् है, आन्सर लेख्नुहोस् है। 37 जना हुनुहुन्छ, 37 वटा रिप्लाई आउनु पर्यो। अनि बल्ल अर्को नेक्स्ट क्वेसन। सबैजनाले आन्सर रङ गर्नु भन्नुभएको छ है। कर्मनासा, कर्म, यसको आन्सर हो कर्मनासा है। कन्फ्युज भएँ भन्नुभएको छ शर्मिला कार्की। ल अब जाउँ नेक्स्ट क्वेसन। हो होइन है सुनिता भण्डारीजी, यसको आन्सर हो 3। अब जाउँ नेक्स्ट क्वेसन है। नेपालको कुन जिल्लाको सिमाना चारैतिर पानीले छुट्याइएको छ? नेपालको कुन जिल्लाको सिमाना चारैतिर पानीले छुट्याइएको छ? ल लेख्नुहोस् त। ल 36 म काउन्ट गर्छु है, 36 वटा आउनु पर्यो आन्सर, 36 वटा आन्सर आउनु पर्यो है। शारदा जोशी, नेत्र बहादुर, टिका, सबैजनाले 4 4 लेख्नु भएको छ। हेमलता कैलाली भन्नुभएको छ, आशा, तुलसी 4। ल सबैजनालाई आउँदो रहेछ है यो आन्सर। ल मैले त यहाँ लेख्ने अब अप्सन पढ्नै परेन, सबैजनाले 4 4 4 4 लेखिदिनु भयो। अब ल अब जाउँ नेक्स्ट क्वेसन है। गोपाल वंशका प्रथम राजा को थिए? ल भन्नुहोस् त। निमिष, यलम्बर, भुक्तमान, जयदेव। लेख्नुहोस् त। भुक्तमान भनेर विनिता उप्रेतीले लेखिदिनु भएको छ, शिवरामले पनि लेखिदिनु भएको छ। एलम्बर होइन है, एलम्बर होइन, शर्मिला कार्कीजी एलम्बर होइन। 2 2 2 भन्नुभएको छ सबैजना, 2 होइन।
यसको आन्सर 3 हो है, 3। ठिक छ, अब नेक्स्ट क्वेसनमा जाउँ। सबैजना भुक्तमान भन्नुभएको छ, नन्दा बोरा, ठिक छ। अब जाउँ नेक्स्ट क्वेसन है। ल, नेपालका प्रथम शासकहरूको वंश कुन थियो? नेपालका प्रथम शासकहरूको वंश कुन थियो? ल ल ल, अब 36 कतिजना हुनुहुन्छ? सबैजनाले लेख्नुहोस् है। स्मिता, उहाँ स्मिता कुस्मीजी हजुरको रङ छ है। ल लेख्नुहोस् त, नेपालका प्रथम शासकहरूको वंश कुन थियो? अप्सन नम्बर 2 भन्नुभएको छ, सही सही है, सबैजनाले आन्सर लेख्नु भएको छ। ल अब जाउँ नेक्स्ट क्वेसन। मानदेवले प्रयोगमा ल्याएको सिक्कालाई के भनिन्छ? मानदेवले प्रयोगमा ल्याएको सिक्कालाई के भनिन्छ? मानक, मानक भन्नुभएको छ है। शर्मिलाजी, शर्मिला कार्कीजी हजुरको रङ छ। ल सबैको रिप्लाई आउनु पर्यो है, सबैको रिप्लाई, सबैले रिप्लाई गर्नु पर्यो। पुनिताजी हजुरको रङ छ है। एलम्बरजी हजुरको रङ छ। यो छ मानक, मानक जावा सुकी सिक्का है। ल भन्नुहोस् त, सबैजनाले 1 भनेर लेख्नु भएको छ धेरैजनाले। हजुर सबैको आन्सर करेक्ट छ है, यसको आन्सर 1 नै हो। अब जाउँ नेक्स्ट क्वेसन। चाँगु नारायण मन्दिर कसले बनाएका थिए? अंशुवर्मा, मानदेव, सुखदेव, जयदेव। ल भन्नुहोस् त, यसको आन्सर सबैजनाले गर्नु पर्यो। 36 जना हुनुहुन्छ, 36 जनाले नै गर्नु पर्यो है आन्सर। ल लेख्नुहोस् त, चाँगु नारायण मन्दिर कसले बनाएका थिए? सरी, अंशुवर्मा, अंशुवर्मा हो र? मन्दिराजीको आन्सर सही छ है। मन्दिराजी सबैजनाले 1 लेख्नुभएको छ, मलाई नै कन्फ्युज बनाइदिनु भयो त हजुरहरूले। मानदेव, हजुर हजुर, नन्दा बोहराजी हजुरको सही छ। अर्जुन दास, शर्मिला, सबैजनाको सही छ है। ल अब बुझ्नुभयो नि, जो जसले बुझ्नु भएको छैन उहाँले बुझ्नु पर्यो। चाँगु नारायण मन्दिर कसले बनाएका थिए? मानदेव है। ल अब जाउँ नेक्स्ट क्वेसन। नाग र बासुकीको पूजाको सुरुवात कसले गरेका थिए? गोकर्ण देव, मानदेव, कामदेव, वासुदेव। ल लेख्नुहोस् त, नाग र बासुकीको पूजाको सुरुवात कसले गरेका थिए? ल 2 भन्नुभएको छ, सबैजनाको आन्सर करेक्ट छ है। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ साथीहरू, अब छिटो छिटो गरौँ है, हामीसँग टाइम एकदम लिमिटेड टाइम छ। अब हामी एकदम छिटो छिटो आन्सर क्वेसन, अब हामीसँग 5वटा क्वेसन बाँकी छ, 5वटामा हजुरहरूले एकदम छिटो छिटो आन्सर गर्नु पर्यो है। अंशुवर्माले कति वर्ष शासन गरेका थिए? ल साथीहरू, 14 वर्ष, 15 वर्ष, 16 वर्ष, 17 वर्ष। ल छिटो छिटो गर्नुहोस् है। अंशुवर्माले कति वर्ष शासन गरेका थिए? ल आन्सर हजुरलाई आएन जस्तो छ है। ल लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्।
अंशुवर्माले कति वर्ष शासन गरेका थिए? सबैको आन्सर सायद अब यो कन्फ्युज हुनुभयो है हजुरजना है, म भनिदिन्छु है आन्सर। यो अप्सन नम्बर 3 16 वर्ष है। धेरैजनाको कन्फ्युजन भए जस्तो हुनुहुन्छ हजुरहरू। यसको चाहिँ क्वेसन आन्सर भनेको चाहिँ अप्सन नम्बर 3 है। ल अब जाउँ, अलिकति गाह्रो क्वेसन जस्तो लाग्यो यो। ल नेक्स्ट क्वेसन है, अब अन्तिम अन्तिमतिर जाँदैछौँ हामी। रातो मच्छिन्द्रनाथ रथ यात्रा कुन राजाले सुरु गरेका थिए? ल कामदेव, मानदेव, नरेन्द्रदेव, गोकर्णदेव। ल लेख्नुहोस् त। ल नरेन्द्रदेव भनेर आन्सर आइसकेको छ है। ल सबैजनाले नरेन्द्रदेवै लेखिदिनु भएको छ। ल यसको आन्सर सही हो है, नरेन्द्रदेव। अब जाउँ नेक्स्ट क्वेसन है। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गभेरी जात्राको सुरुवात लिच्छवी वंशका कुन राजाले गरेका थिए? यो अलि लामो छ है आन्सर। ल एकजना दुईजनाको रिप्लाई आइसक्यो, तिनजनाको आइसक्यो, चारजना आइसक्यो, पाँचजना आइसक्यो। ल आन्सर नम्बर 1 है, सबैजनाको आइसक्यो है। ल अब जाउँ नेक्स्ट क्वेसन है। ल सबैजनाले आन्सर दिइसक्नु भएको छ, अब जाउँ नेक्स्ट क्वेसन। नेपालबाट अरनीको नेतृत्वमा 80 कलाकारको समूह कहिले तिब्बत गएको थियो? ल भन्नुहोस् त। विक्रम सम्वत 1217, विक्रम सम्वत 1300, विक्रम सम्वत 1317, विक्रम सम्वत 1327। ल भन्नुहोस् त, सबैजनाले एन्सर गर्नु है, यो सेकेन्ड लास्ट हो, सेकेन्ड लास्ट आन्सर है यो आन्सर। हजुरहरूले अब क्वेसन हो, आन्सर गर्नुहोस् है। नेत्र बहादुरको आन्सर आइसकेको छ। मन्दिरा, अर्जुन, शर्मिला, शर्मिलाजीको रङ छ है, सुनिताजीको नि रङ छ, नेवलको सरको नि रङ छ, टिका, शर्मिला उहाँको करेक्ट छ है। ल यसको आन्सर हो अप्सन नम्बर 3 है त। अब जाउँ साथीहरू लास्ट क्वेसन, यो क्विजको लास्ट आन्सर है, एक क्वेसन है। ल जाउँ अब लास्ट। नेपाल सम्बत कहिलेदेखि सुरु भएको हो? 936 अनि 935, 934, 933। ल भन्नुहोस् त। ल सबैको आन्सर आइसकेको छ है। ल सबैको आन्सर आइसकेछ। ल साथीहरू अब भने सबैको आन्सर मिलिसकेछ। एलेम्बर 2 होइन है, 1 हो है। अर्जुन दास हजुरको नि रङ छ, यो आन्सर 1 हो है, 936 है। विक्रम सम्वत 936मा सुरुवात भएको थियो है। ल सबैजनालाई अब साथीहरू सबैजनालाई कस्तो लाग्यो? सबैजनालाई रमाइलो लाग्यो? रमाइलो लाग्यो भनेर लेख्नुहोस् त। ल अब अर्कोचोटि नै हामी गर्नेछौँ। अब भने हामी छुट्टिन्छौँ साथीहरू अब है। अब ठिक छ, अब यतिलाई आजलाई यति, हामी अब छुट्टिन्छौँ साथीहरू है। अब अर्को सर कहिले एब्सेन्ट हुनुभयो भने चाहिँ हामी फेरि जिके क्विज खेल्छौँ है त। ल अब सबैजना साथीहरूलाई गुड नाइट है त। ल सबैजना साथीहरूलाई गुड नाइट।